यस्तो छ, सुतेको छ, कहाँ यस्तो भएर आउँछ कि यसरी निकाल्ने। हेर्नुहोस् त, यसलाई फेरि हल्का कोट्याएर चाहिँ फेरि यसलाई दुई मुठी जस्तो मल लगाउने, घटी पनि सकेको छ यसको माटोहरू होइन। यसलाई फेरि म दुई मुठी मलहरू लगाएर चाहिँ मजाले फेरि यसलाई फेरि म माटो थप्छु। अथवा छिटो ग्रोथ होस् भनेर भन्ने लाग्छ भनेदेखि यसलाई यिनीहरू पनि छोड्दाखेरि हुन्छ। यो यहाँनिर जरा पक्रिसकेको छ होइन, म यसलाई यिनीहरू छोडिदिन्छु, यिनीहरू टुसा आओस्, यसलाई म निकाल्दिनँ पनि। हाई साथीहरू, म सहारा। आज चाहिँ तपाईँहरूलाई मैले यो जति पनि मसँग भएको प्लान्टहरूको चाहिँ कटिङ गर्दैछु है त। कसरी कटिङ गर्छु म तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि सिकाएको थिएँ भने अहिले पनि फेरि तपाईँहरूलाई म सिकाउँदैछु, स्किप नगरिकन हेर्नुहोला है त। म काट्छु अब यिनीहरू। यहाँ अलिकति निकाल्नलाई अलिकति गाह्रो भयो, निकाली चाहिँ सकेँ मैले होइन। यहाँ जति आँट्छ म त्यतिको काट्छु, त्यस पछाडि फेरि रेगुलरली म अरू काट्दै काट्दै जान्छु है त। बिस्तारो निकाल्ने, किनभने फेरि हामीले यसलाई धेरै बनाउनु छ होइन। यसलाई बाँच्नको लागि चाहिँ हामीले बिस्तारो निकाल्नु पर्ने हुन्छ यसको जराहरू। यसरी हेर्नुहोस् त। अब यसको चाहिँ कसरी काट्ने भनेर चाहिँ म तपाईँहरूलाई सिकाउँछु ल। यसको चाहिँ 1 1 नट म कटिङ गर्छु है त। यसको चाहिँ जराहरू आइसकेको छ नि त, त्यो भएको भएर चाहिँ यसरी यत्रो यत्रो भइसकेको छ नि त। अनि यसरी काटेर राख्ने है। हामीले धेरै बनाउनुको लागि यो प्रोसेस हामीले गर्नै पर्छ है त। यसरी कट गर्ने। अब यहाँनिर पनि टुसा आउँदैछ, त्यसैले म यो काट्दिनँ पनि। फेरि यसको माथि पनि यो जरा त छ, तर अलिकति छिप्पेको जरा छैन, कलिलो छ, त्यो भएर चाहिँ म यसलाई यत्तिकै राख्छु है त। यदि तपाईँहरूको पनि एउटाबाट धेरै बनाउनुको लागि चाहिँ हामीले यो प्रोसेस गर्नै पर्छ है त। यहाँ मैले मुनि चाहिँ 3टा पत्ता राखेको छु गमलामा चाहिँ। तपाईँहरूलाई मैले आज केही पनि भनिनँ, तर म तपाईँहरूलाई बिस्तारै भन्दै जान्छु। मेरो भिडियोहरू चाहिँ स्किप नगरिकन हेर्नुहोला है त। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। अहिले भनेको फागुनको आज अन्तिम हुँदैछ होइन, 25-26 गते भयो होला है। यति बेला भनेको हाम्रो जाडो गइसकेको छ अनि गर्मी स्टार्टिङ हुन थालिसकेको छ है। यसलाई अब म पछाडि राख्छु, यसको 3 लिप्स मैले छोडेको छु है त। यो चाहिँ मसँग एकदमै धेरै छ है, र मलाई राम्रो पनि लाग्छ। यो चाहिँ मैले पहिला धरानको एक्जिबिसन जाँदाखेरि लिएको थिएँ। मैले तपाईँहरूलाई बारम्बार भिडियोहरू देखाइराखेको छु, हजुरहरू पनि हेरेर मेरो जस्तै गरेर धेरै बनाउन सक्नुहुन्छ है। ब्लेड चलाउनु होला, किनभने ब्लेड कैँचीले नगर्नु होला। कैँचीले गर्नुभयो भने पनि एकदम सफा हुनुपर्छ है कैँची हाम्रो। खिया लागेको कैँचीहरू छ भनेदेखि चाहिँ फङ्गसहरू लाग्न सक्छ नि त। त्यो भएर चाहिँ हामीले ब्लेड चाहिँ चलाउनु पर्ने हुन्छ, कैँची भन्दा पनि ब्लेड चाहिँ चलाएको राम्रो हुन्छ। कि त नयाँ कैँची चलाउनु पर्यो है, नत्र भनेदेखि अलिकति मजाले सफा गरेर गर्दाखेरि पनि हुन्छ। तर मलाई चाहिँ छिटो चाहिँ यही ब्लेडै लाग्छ कि। अब फेरि अर्को पनि हाँगा काट्छु म। कति साथीहरूले त लग्नु पनि भएको छ है। यो प्लान्ट एकदमै राम्रो छ। ब्लेड चलाउँदाखेरि एकदमै मजाले हात जोगाउनु होला। हामीले सकिन्छ। यसलाई यत्तिकै आ भनेर राख्ने होइन, यसलाई फेरि हल्का कोट्याएर चाहिँ फेरि यसलाई दुई मुठी जस्तो मल लगाउने, घटी पनि सकेको छ यसको माटोहरू होइन। यसलाई फेरि म दुई मुठी मलहरू लगाएर चाहिँ मजाले फेरि यसलाई फेरि म माटो थप्छु। माटो कस्तो बनाउँछु भन्ने कुरा मैले त्यहाँ भनेको पनि छु होला, अथवा चाहिँ मेरो टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ होइन।
फेरि पनि बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ है। यसको चाहिँ कस्तो मजाको उयो रहेछ हौ, हेर न नानी नट क्या मजाको क्या मोटो। आज सोमबारको दिन मैले कटिङ गर्दैछु। भोलि चाहिँ म यसलाई रोप्छु। आज चाहिँ म यसलाई 10-12 घन्टा जस्तो चाहिँ म पानीमा डुबाएर राखिदिन्छु। अनि भोलि चाहिँ म बिहानदेखि नै रोप्न थाल्छु। यसलाई निकालौँ भनेको त कति अप्ठ्यारो पो भयो। जरा फेरि कहाँ कहाँसम्म पुगेको रहेछ त। हामीले आत्तिनु चाहिँ हुँदैन, बिस्तारो गर्ने हो है। झाडझुट पारो भनेदेखि जराहरू चुट्टिने डर धेरै हुन्छ नि त, बिस्तारो गर्नुपर्छ। यसलाई निकाल्नलाई अलिकति गाह्रो भयो, यसरी पनि निकाल्न सकिन्छ नि त। त्यसलाई सिङ्गल भएपछि त बिस्तारै निकाल्दाखेरि पनि भयो होइन। यसरी कट गर्ने हो, बिस्तारो नआत्तिकन गर्नु होला। यसो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यो चाहिँ टप कटिङ हो। यो टप कटिङलाई चाहिँ फेरि म मदर बनाउँछु। यो चाहिँ हेर न नानी, यस्तो भएको छ, केही छैन। यसको यहाँ टुसा पनि आइसकेछ, झन् छिटो यसको ग्रोथ हुन्छ। यो चाहिँ मैले कति कुराहरू चाहिँ मैले यसरी नटै पनि छोडिदिन्छु क्या। अब जस्तो मैले यो निकाल्न सकिनँ नि होइन, यसलाई म निकाल्न सकिनँ अथवा छिटो ग्रोथ होस् भनेर भन्ने लाग्छ भनेदेखि यसलाई यिनीहरू पनि छोड्दाखेरि हुन्छ। यो यहाँनिर जरा पक्रिसकेछ होइन, म यसलाई यिनीहरू छोडिदिन्छु, यिनीहरू टुसा आओस्, यसलाई म निकाल्दिनँ पनि। किन त्यस्तो हुन्छ किन भनेर कति प्राय नर्सरीहरूमा गएर पनि तपाईँहरूले विचार गर्नु सक्नुहुन्छ। यसरी राखेको पनि हुनसक्छ है। अलिकति नजिक ल्याउ त नानी क्यामेरा। मैले यो चाहिँ अस्ति एक वर्ष अगाडिको मैले कटिङमा मैले यो छोडिदिएको थिएँ क्या। यसको यहाँबाट चाहिँ मैले छिनाएर निकालिसकेको छु होइन, यत्तिकै छोडिदिएको थिएँ मैले। यो वान लिफ एउटा पत्ता, ए यो टुसा आएछ क्या, यत्रो भएछ। यसलाई म यिनीहरू छोडेर भोलि पर्सि फेरि यहीँबाट कट गरेर यसलाई निकाल्दा पनि हुन्छ होइन। यसलाई अहिले नै म निकाल्छु भनेर भन्दाखेरि पनि हुन्छ क्या। अलिक नजिकै ल्याउ त नानी क्यामेरा। यहाँनिर यसरी कट गरेको छ क्या, यहाँनिर काटेको छ। यहाँ हेर्नुहोस् त, यी यहाँनिर यहाँ मैले कट गरेको छु, काटेको छु। यहाँनिर यहीँ छोडिदिएको थिएँ क्या मैले यो एउटा पत्ता। अहिले यो एउटा पत्ताबाट चाहिँ यसरी हेर्नुहोस् त है, यहाँ मैले काटेको छु नि त। यो यत्तिकै पनि मैले छोड्न नि सक्छु। यो चाहिँ ग्रोलियोजम हेर्नुहोस् त है, यस्तो मजाको छ है फिलोडेन्ड्रन ग्लोरियोजम। यो धेरै साथीहरूलाई मन पराउनुहुन्छ। यसको पनि म तिनवटा बच्चा निकाल्छु है त। यसको पनि मजाले गएको छ कि। यता ल्याउ त बाबु, नजिकै ल्याउ, यहाँ मेरो हातको छेउमा यसरी मजाले तपाईँहरू नआत्तिकन गर्नुहोस्। यसको चाहिँ कस्तो हुन्छ यो ग्रोलिजमको भने चाहिँ यहाँनिर फेद हुन्छ नि, यसरी सुतेर आउँछ कि, यसको चाहिँ सुतेर आउँछ। अब यहाँ हेर्नु न, यो अब हल्लिँदैन होइन, यहाँ कट गर्ने हो अनि निकाल्ने हो। यो यसको पनि सेम त्यही प्रोसेस गरेको छु मैले है। यसको पनि यस्तो छ, सुतेको छ, कहाँ यस्तो भएर आउँछ कि, यसरी निकाल्ने। हेर्नुहोस् त, ए मैले यसरी चाहिँ हामीले निकाल्ने है, बिस्तारो सबै कुरो जोगाउनु पर्ने हुन्छ हामीले। यसलाई पनि कट गर्दाखेरि हुन्छ, तर यसको यहाँ फेरि मैले जहिले पनि भन्छु नि, यो 2 नट चाहिँ 3 नट चाहिँ हामीले छोड्नै पर्छ कि, एउटाबाट नआउन सक्छ नि त। त्यो भएकोले गरेर हामीले त्यो चाहिँ हामीले छोड्नै पर्ने हुन्छ।
हेर्नुहोस् त, यसरी हामीले निकाल्ने यसलाई। यहाँ मैले छोड्ने भाग छोड्ने, हेर्नुहोस् त, यसरी चाहिँ हामीले निकाल्ने है। यो मैले यहाँनिर यहाँ छोडिदिएको छु, 1 नट छोडिदिएको छु, कसैमा 2 नट छोडिदिएको छु होइन। यो पनि काटेर निकाल्दा त हुने, यसको पनि यहाँ जरा त गएको रहेछ मुनि होइन, तर मलाई यहाँबाट फेरि अझै छिटो बच्चा चाहियो नि त, त्यो भएर चाहिँ मैले त्यसलाई छोडिदिन्छु भने। अब फेरि म यसको कट गरेर निकाल्छु है यहाँबाट। फेरि यो चाहिँ मैले एउटा रोपेको थिएँ होइन, एउटाबाट चाहिँ मैले धेरैवटा बनाइसकेको छु। यसरी निकाल्ने है। यसलाई मैले अलिक दिन छोडेको भएदेखि त यो त झन् राम्रो हुन्थ्यो। त्यो रिङ अफ फायर पनि भन्छ, जङ्गल बुगी पनि भन्छ होइन। यसको चाहिँ दुईटा नाम छ। यो चाहिँ मैले पोहोर पनि कट गरेर निकालेको थिएँ, धेरै राम्रो भएको थियो है। यसपालि पनि यसरी कट गरेर निकालेको छु। यहाँ मैले कट गर्ने अनि यसरी निकालेको छु होइन। अब यसलाई फेरि म अर्को बनाउँछु भन्दाखेरि पनि यहाँनिर भयो त। यसरी यसलाई यो मैले कतिवटा पत्ता छोडेको छु, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पत्ता छोडेको छु होइन। यहाँबाट दुईवटा तिनवटा त टुसा आउँछै आउँछ। यसरी हामीले धेरै बनाउनु सकिन्छ है। यसलाई छोडिदिउँ। मैले यति काटिसकेको छु, अझै पनि मैले यिनीहरू धेरै काट्नु बाँकी नै छ होइन। आज काटिसकेपछि चाहिँ म आज रातभरि चाहिँ यिनीहरूलाई म पानीमा डुबाएर राख्छु। साफ भन्ने एउटा फङ्गस नलाग्ने एउटा औषधि हुन्छ जुन चाहिँ हामीले प्लान्टमा बारम्बार लाउने गर्छौँ होइन। त्यो लाएर चाहिँ म आरीभरि पानी बनाएर चाहिँ यसलाई म आजको रात चाहिँ डुबाएर राख्छु। अनि भोलि चाहिँ यसको एकदमै मजाको सोइलहरू बनाएर चाहिँ म रोप्छु। त्यो सोइल रोपेको सर्ट भिडियो चाहिँ म तपाईँहरूलाई हालिदिन्छु। सोइल रोपेको भन्दा पनि सोइल बनाएको भिडियो चाहिँ म तपाईँहरूलाई सर्ट भिडियो चाहिँ मेरो युट्युब च्यानलमा हालिदिन्छु। त्यही अनुसारले हजुरहरूले बनाउनु होला अनि रोप्नु होला है त। कस्तो लाग्यो यो मेरो भिडियो, लाइक, कमेन्ट र सब्सक्राइब भन्ने चाहिँ गर्नु नबिर्सिनु होला। ओके साथीहरू, बाई। अब यो चाहिँ फिलोडेन्ड्रन जेरी हर्न भन्छ यसलाई चाहिँ है। यो मलाई एकदमै मनपर्ने प्लान्टमा एउटा पर्छ। हजुरहरूलाई यो मनपर्छ कि पर्दैन है। यसको लिफको डिजाइनहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ। हेर्नुहोस् त है। पोहोर मसँग यो एउटा थियो, एउटाबाट मैले पाँचवटा बनाएँ। अब यो पाँचवटाबाट चाहिँ म कतिवटा हुन्छ हेरौँ। पाँचवटा गमलामा छ होइन। यस्तो मजाको छ यो पनि। यसलाई कट गरौँ है। यस्तो दामी हुन्छ यो। अनि मैले तपाईँहरूलाई कति भन्ने गर्छु है, यति बेला यो बेलामा एकदमै मजाले हामीले कटिङ गरेर राम्रो खालको सोइल बनाउनु पर्ने हुन्छ है। एकदम वेल ड्रेन, पानी छिट्टो बाहिर निक्लिने खालको हामीले बनाउनु पर्ने हुन्छ, अल्छी मान्नु हुँदैन होइन। अनि सबै खालको मिक्सचरहरू बनाउनु पर्ने हुन्छ। सबै खालको मलहरूको एउटा मिक्सचर भनौँ, सबै खालको मल चाहिँ मिसाएर चाहिँ हामीले यसलाई चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ माटो है। अनि हामीसँग यो धेरै हुन्छ कि राम्रो माटो बनाएपछि प्लान्टहरू त्यसै राम्रो हुन्छ है। यो त हेर न बाबु, एक एक नटमा टुसा आइसकेको छ हौ। यसरी फुटिरहेछ टुसा। सायद मलाई यसपालि म यो 20वटा बनाउँछु भनेर सोचिरहेको छु है, 20वटा बनाउँछु भनेर सोचिरहेको छु मैले 5वटाबाट। यस कस्तो मजा मजाको साइज छ के। अनि चट्ट अलिकति फिनिसिङ गरेर काट्यौँ भने राम्रो पनि देखिन्छ है। यसको पनि एउटा जरा बाहिर छ, यस्तो हुन्छ। मैले चाहिँ यति काटेर निकालेको छु होइन, काट्नुपर्ने त अझै धेरै नै छ है। म अहिले एकछिनमा काट्छु। हजुरहरूलाई यो भिडियो चाहिँ मैले देखाइसकेको छु है। अझै मैले काट्नुपर्ने त धेरै छ होइन, आजै म काटिसक्छु। अनि यसलाई पानीमा मैले यति भिडियो मैले यति प्लान्ट काटिसकेको छु।